गुड इभिनिङ, नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ र हामी अब सेसनलाई अगाडि बढाउनुतिर लाग्छौँ। आज पक्कै पनि तपाईँले इक्जाम दिनुभयो होला। हाम्रो आज सञ्चालन भएको ओपन कम्पिटिसन र त्यसमा सोधिएका प्रश्नहरू तपाईँहरूकै माग अनुसार, तर सबै प्रश्न चाहिँ समेट्न सकिनँ मैले। सबै प्रश्न राख्दाखेरि अब अलि धेरै नै ढिला हुने भएर मैले केही सीमित प्रश्नहरू जुन तपाईँहरूलाई अलिकति गाह्रो हुन सक्ने प्रश्नहरू छ, ती प्रश्नहरूलाई चाहिँ मैले यहाँ लिएको छु र त्यो प्रश्नहरूबाट हामी छलफल गर्दै गर्दै अगाडि जान्छौँ। एक्जाम कस्तो गर्नुभयो आज? र अब लगभग मलाई लाग्छ न्युमेरिकल पोर्सन बाहेक भर्बलको एउटा दुईवटा क्वेसनहरूमा अलिअलि गाह्रो भयो होला र धेरैजसो क्वेसनहरू, लगभग धेरैजसो भनेको 30वटासम्म क्वेसनहरू त नर्मलै थिए, केही प्रश्नहरू अलिकति फरक छन्। हामी यो सेसनलाई अब अगाडि बढाउँ है त। ल, आजको प्रश्नको पहिलो प्रश्न हेरौँ। आजको प्रश्नमध्ये पहिलो प्रश्न यो कोडिङ डिकोडिङबाट थियो र कोडिङ डिकोडिङबाट सोधेको यो प्रश्नमा के हो त एन्सर भनेर अब हेर्नु होला। यदि कुनै कोडमा ऱ्याफ्टिङलाई यस्तो लेखिन्छ भनेर दिएको छ, कसरी दिएको छ भनेर हेर्नु होला। अब RAFTING rafting हेर्नुहोस् है त। अब यी सबै सङ्ख्याहरू दिएको छ, ती सङ्ख्यालाई हेर्दाखेरि अब हेर्नुहोस्, आर भनेको अपोजिटबाट आई हो, ए को अपोजिट जेड, एफ को अपोजिट you, T को जी, आई को आर, एन को यम, जी को टी। यसरी राखियो भने अब यो अनुसार ल हेर्नुहोस्, आई भनेको 9, जेड भनेको 26, यु भनेको 21, जी भनेको 7, आर भनेको 18, एम भनेको 13, टी भनेको 20। यसरी यी सङ्ख्याहरू दिएको छ, अपोजिटबाट ऱ्याङ्क गरिएको छ अथवा विपरीतबाट क्रम दिएको छ भनेर बुझ्नु पर्यो हामीले। विपरीतबाट क्रम दिएको छ र यही अनुसार हेर्दाखेरि अब के हुनु पर्यो त भन्दा हेर्नु होला दोस्रोमा MOVIES, विपरीतबाट खोजिराख्न पनि हुन्छ, तर विपरीतबाट हामीलाई अक्षर थाहा छ भने सजिलो हुन्छ। एम को एन, ओ को एल, भी को ई, आई को आर, ई को भी, एस को एच। अब हेर्नुहोस् त, यो भनेको विपरीत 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 सबै यस्तो हुन्छ भने यो भनेको 14 12 5 18 22 8, यस्तो भनेको अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। यहाँ पनि छ 14 13 14 13 14 12 5 18, अप्सन नम्बर डीमा मिल्ने देखिन्छ। विपरीतबाट क्रम अथवा उल्टो क्रममा लेखेर यसलाई चाहिँ कोडिङ गरेको छ, नम्बर कोडिङ गरेको छ भनेर हामीले बुझ्न सक्छौँ। क्वेसन नम्बर 1लाई पक्कै पनि बुझ्नुभयो होला, यो गाह्रो क्वेसन खासै छैन। म प्रश्न नम्बर 2मा जान्छु र तपाईँलाई मैले जानकारी के गराएँ भने सरस्वती जानुपर्ने छ आज, किनकि म 1 घन्टाभन्दा बढी समय लिन भ्याउँदिनँ, त्यसैले हामी छिटो छिटो जान्छौँ र 1 घन्टासम्म जति भ्याउँछु म त्यतिसम्मको चाहिँ फिडब्याक गर्छु है। ल, क्वेसन नम्बर 2मा जाउँ। नम्बर 2मा के छ भनेर हेरौँ। नम्बर 2मा हेर्नुभयो भने अब यसमा के गरेको छ भनेर हेर्नु होला। यसमा पहिलो र अन्तिमलाई हेर्नुहोस्, यहाँ म सिधा सिधा भनिदिइहाल्छु, PROTECT। यसमा हेर्दाखेरि TSU, TSPU, FDP हेर्नुभयो भने पी र टी साटिएको भन्दा पनि हुन्छ, अर्थात् घटबड भएको हेर्ने हो भने यहाँ 4ले बढ्यो, यहाँ पछि 1, सबै एक एकले बढेको छ। हेर्नुहोस् त, एक एकले बढ्यो, लास्टमा 4ले घट्यो, -4 भयो लास्टमा। र यसै गरी हेर्दाखेरि अब हामीलाई सोधेको एन्टिडोट ANTIDOTE र यस्तो दिएको छ भने यो 4ले बढ्नु पर्यो, 4ले बढी ई, यो 1ले बढ्नु पर्यो सबै। अब एन पछि ओ, टी पछि you, I पछि जे, डी पछि ई, ओ पछि पी, टी पछि यु अनि ई को के हुनु पर्यो, -4 हुनु पर्यो, ए हुनु पर्यो, अन्तिममा चाहिँ -4 गर्नु पर्यो, बाँकी बिचको सबै एक एकले बढाउनु पर्यो भने EOUJ, EOUJ, EOUJ भनेको अप्सन सी र डीमा छ। EPUA, EPUA option C नम्बरमा दिएको रहेछ। यसरी हामी भन्न सक्छौँ अप्सन सी हाम्रो करेक्ट एन्सर हो। फर्स्ट र लास्टमा चाहिँ +4 र -4 भएको छ, बिचमा सबै एक एकले बढेको छ। यो लोकसेवा आयोगको पुरानो प्रश्नमध्ये एउटा प्रश्न हो, यो ध्यानमा राख्नुहोला। म अगाडि बढ्छु। प्रश्न नम्बर 3 अथवा अर्को जुन प्रश्न छ मैले चाहिँ ऱ्यान्डमली राखिदिएको छु, तर प्रश्न नम्बर चेन्ज गरेको छैन, तपाईँलाई गाह्रो नहोस् भनेर, तर सबै प्रश्न चाहिँ मैले समावेश गरेको छैन। हेर्नुहोला प्रश्न नम्बर 4 भनेर राखेँ मैले। 3 नम्बरको प्रश्न के थियो? कोडिङ डिकोडिङको सेन्टेन्स कोडिङबाट थियो। त्यसको बारेमा अरू सेटहरूमा पनि हामीले छलफल गरेका छौँ। र यो प्रश्न कस्तो हो त भनेर हेर्नु होला। अब यो पर्खाल चढ्ने, रुख चढ्ने भन्ने कुरा छ। एउटा बाँदर रुख चढ्ने क्रममा पहिलो मिनट 15 मिटर माथि जान्छ र अर्को मिनट 12 मिटर तल झर्छ। 45 मिटर अग्लो उक्त रुख चढ्न बाँदरलाई कति मिनट लाग्छ भनेर सोधेको छ। यो रुख चढ्ने भनेको पर्खाल चढ्ने भने जस्तै हो। र यो बेलामा के गर्न सकिन्छ त भन्दाखेरि टाइम निकाल्नु पर्यो भने हामीले सुरुमा के गर्छौँ भन्दाखेरि अब यो total minus down by up minus down भन्ने फर्मुला हामी युज गर्छौँ। यो total minus down by up minus down, र यो भनेको के हुन्छ हेर्नु होला। टोटल भनेको 45 मिटर माइनस डाउन भनेको कति छ? अब यो 12 मिटर झर्छ अरे, फेरि टोटल 45 सरी माथि चढ्ने 15 र तल झर्ने 12 घटाइदिनु पर्यो। हेर्नु होला, तपाईँले आफ्नो एन्सर पनि राख्दै जानु होला, के के एन्सर दिनुभएको छ त्यो तपाईँले आफूले पनि चेक गर्न सक्नुहुन्छ। र अब हेर्नु तपाईँले कसरी एन्सर निकाल्नु भएछ भनेर मलाई आइडिया पनि हुन्छ, तपाईँले कुन कुन कुरामा कसरी सोच्नु भएको छ केही आइडिया हुन्छ। सो आफ्नो एन्सर चाहिँ तपाईँले च्याट बक्समा राख्दै पनि गर्नु होला है। ल अब हेर्नुहोस् यहाँनिर 45 र 12 को डिफ्रेन्स भनेको 33, यहाँ माथि 15 र 12 भनेको 3, यो भनेको 11 मिनट आयो। यो त कस्तो टाइम हो भन्नुहोस् त, यो माथि चढ्न मात्रै लाग्ने टाइम हो 11 मिनट है, माथि चढ्न लाग्ने टाइम हो। त्यसमा पहिलो मिनट माथि जान्छ, अर्को मिनट तल झर्छ भनेपछि त्यहाँ त अर्को 1 मिनट तल झर्नेवाला त हामीले जोडेको छैन, त्यसलाई रेस्ट गरेको टाइम भनेर जस्तो हामीले बुझ्न सक्छौँ। त्यो भनेको अब 11 मिनट लाएर टपमा चढ्दाखेरि ऊ कति पटक रेस्ट गर्यो होला भनेर हामीले खोजौँ। रेस्ट गर्दाखेरि यो भनेको के हो त भन्दा अब 11 मिनटमा अन्तिम पटकमा ऊ टपमा पुगिसक्यो, सो 10 पटक मात्रै रेस्ट गर्छ, 10 पटक, र हरेक पटक ऊ पहिलो मिनट माथि जान्छ अर्को मिनट तल झर्छ भनेको हुनाले हरेक पटक 1 मिनट हुन्छ। र यो भनेको 10 पटक इन्टु 1 मिनट 10 मिनट हाम्रो करेक्ट एन्सर हुनुपर्छ। सो 10 मिनट रेस्ट गरेको, 11 मिनट क्लाइम्ब गरेको, जम्मा जम्मी गरेर 21 मिनट हाम्रो करेक्ट एन्सर हुनुपर्छ, अप्सन नम्बर डी। यो प्रश्न अरिथमेटिकल रिजनिङ अन्तर्गत वाल क्लाइम्बिङ भने जस्तै टपिकबाट राखेको प्रश्न हो। तल झर्छ यति समय लगाउँदा भनेर भन्छ भने चाहिँ त्यो कन्डिसनलाई हामीले ध्यानमा राख्नु पर्यो, त्यो रेस्ट टाइम दिएको जस्तै अवस्था हो। प्रश्न नम्बर 4 कन्सेप्ट बुझ्नुभयो। अगाडि बढेर हामी अर्को प्रश्न हेर्छौँ। प्रश्न नम्बर 5 लाई हेरौँ। 5 नम्बरले के भन्छ? 5 भनेको ठाउँमा 6 राखेँ मैले। 5 नम्बरको प्रश्न यसमा सम्भवतः मैले हटाएँ होला। रेस्ट टाइम भनेको ल त्यत्रो धेरै भनेको छैन मैले तपाईँहरूलाई क्लासमा पहिला, तपाईँ त क्लास लिनु भएको हो पहिला पनि। कसरी थाहा पाउने भनेको एकचोटि 1 मिनट माथि चढ्यो 1 मिनट तल झऱ्यो भनेको छ नि, अनि त्यो तल झरेको त हिसाब गर्नु पऱ्यो नि त, हामीले क्लाइम्ब गरेको मात्रै हिसाब गरेका हुन्छौँ फर्मुलामा। अनि तल झरेको टाइम त हरेक पटक 1 मिनट तल झर्छ, 1 मिनट माथि चढ्छ, 1 मिनट झर्छ। अनि 11 मिनट लाएर माथि पुग्यो भने अन्तिम मिनटको हिसाब गर्नु पर्दैन, 10 पटक मात्रै रेस्ट गर्छ भनेर मैले त्यो एक पटक कम रेस्ट गर्छ भनेर धेरै पटक भनेको छु क्लासमा, त्यो एकचोटि हेर्नु होला है। 6 नम्बर प्रश्न हेर्नुहोस्, श्रेणीक्रम पुरा गर्नुहोस्। यो अल्फाबेट सिरिजबाट छ र यो प्रश्न मैले राख्नुको कारण यो खालको प्रश्न पछिल्लो समय अत्यधिक धेरै सोधिएको छ र यस्तो प्रश्न तपाईँले बिगार्नु भएन। अब यस जति माथि भन्दा पनि जति मिनट लाग्यो त्यसमा एक कम, जति पटक चढाएको छ त्यति भन्दा एक कम रेस्ट गरेको हुन्छ भनेर बुझ्नुहोस्। पहिलो पहिलो अक्षर हेर्नुहोस् त, पहिलो पहिलो अक्षर के भएको छ? आर टी अनि खाली अनि त्यसपछि ए। ल हेरौँ, आरबाट टी 2ले बढ्यो, टीबाट 3ले बढे डब्लु भयो, डब्लुबाट 4ले बढे ए, एउटा हुनु पर्यो। त्यसपछि अर्कोमा सेकेन्डमा हेरौँ त, सेकेन्डमा के छ? एफ जे अनि त्यसपछि यु. एफबाट जे भनेको 4ले बढ्यो, जेबाट अब 5ले बढ्यो भने 10 5 के अरे 10 5 15 ओ। अब यहाँबाट 6ले बढ्यो भने 21, डब्लुओ आयो। डब्लुओ भएको अप्सन बी मात्रै छ, अप्सन बी हाम्रो करेक्ट एन्सर हुन्छ। कसरी बढेको भन्ने कुरा चाहिँ तपाईँले खोज्नु पर्यो, अगाडिकोलाई मात्रै मिलाएर भएन, पछाडिसँग पनि मिल्नु पर्यो। तपाईँले यहाँ 2ले बढ्यो, यहाँ पनि 2ले बढाउनु भयो भने के आउँछ? भी आउँछ, भीमा 2ले बढेर ए पुग्दैन। यहाँ पनि एफबाट जेमा पुग्दा 4ले बढाउनु भयो, फेरि 4ले बढाउनु भयो भने यान पुग्छ, यानबाट 4 बढे आर पुग्छ, तर यहाँ यु छ। त्यसरी मिलाउनको लागि 4 5 6ले बढेको एउटा सिरिज, 2 3 4ले बढेको एउटा सिरिज, दुईटा मिल्ने बित्तिकै एन्सर आयो। अप्सन बी हाम्रो करेक्ट एन्सर हुने भयो क्वेसन नम्बर 6मा। यस पछाडि अर्को प्रश्नमा जान्छौँ हामी, प्रश्न नम्बर 7। 7 नम्बरमा के छ त्यतातिर लागौँ। 7 अर्थात् अरू कुनै नम्बर हुनसक्छ। यो हेर्नु होला 1 नम्बर, 7 मैले सायद स्किप गरेँ, तपाईँले आफै हेर्नु होला कुन कुन छ। अब त्यहाँभित्र मैले स्किप गरेका प्रश्नहरू भनेका अलिकति साधारण खालका र तपाईँहरूले आफै हेर्न मिल्ने, तपाईँहरूले आफै विचार गर्न मिल्ने प्रश्नहरू छन्। यो प्रश्न अर्को एउटा प्रश्न छ, इम्पोर्टेन्ट छ र डिरेक्सन चेन्जको स्याडोसँग रिलेटेड छाया सम्बन्धी प्रश्न छ। के भनेको छ त यो प्रश्नले भनेर हेर्नु होला। बिहानको समयमा के एन्सर आयो त्यो पनि भन्दै गर्नु होला है। बिहानको समयमा विमल र निर्मल आम्ने सामने भएर कुराकानी गर्दैछन्। यदि विमलको छाया निर्मलको बायाँतर्फ पर्छ भने, हेर्नुहोस् है, बायाँतर्फ पर्छ भने भन्ने बित्तिकै कसैको छाया, ध्यान दिनु होला मैले यो भनेको कुरा, दायाँ वा बायाँतर्फ छाया पर्छ भन्ने कन्सेप्ट यदि आउँछ भने त्यो बेलामा बुझ्नुहोस् ती व्यक्तिहरू उत्तर दक्षिण फर्केर बसेका छन्। सो एउटा व्यक्ति दक्षिण फर्केको छ, एउटा व्यक्ति उत्तर फर्केको छ हौ। अब यो बेलामा बिहानको समय छ भने घाम लाग्यो पूर्वबाट भनेर बुझ्नुहोस् र घाम यताबाट लागिसकेपछि छाया त पक्कै पनि पश्चिमतिर पर्नुपर्छ, दुवैजनाको छाया यतै पर्ने हो। अब तपाईँले थाहा पाउने भनेको छाया कतातिर परेको छ हेर्नु है। यदि विमलको छाया जोसुकैको छाया भयो भने त्यसले केही फरक पार्दैन, फरक केले पार्छ, निर्मलको बायाँतर्फ पर्छ भने। यो मान्छेको बायाँतर्फ भनेको यता हो, यो मान्छे दक्षिण फर्केको छ उसको बायाँ भनेको यता हो। यो दायाँ बायाँ त हेर्नु पर्यो तपाईँहरूले, हो, दायाँ बायाँ हेर्नु पर्यो, बायाँ भनेको यता, बायाँ भनेको उता हो। अब हेर्नुहोस् कसको बायाँतर्फ छाया परेको छ भन्दा यो मान्छे जो तल बसिरहेछ, दक्षिण बसिरहेछ, उसको बायाँतर्फ छाया परिरहेको देखिन्छ, उसको बायाँतर्फबाट त घाम लागिरहेछ। भनेपछि यो मान्छे निर्मल हुनुपर्छ, किनकि निर्मलको बायाँतर्फ छाया पर्छ। यो मान्छेको हो, यो मान्छे निर्मल हो, निर्मलको बायाँतर्फ छाया परेको छ भने यो मान्छेको हो, यो मान्छे विमल हो, विमलको बायाँतर्फ त घाम लागिरहेछ, विमलको दायाँतर्फ छाया परेको छ। तर हामीलाई भनेको छ निर्मलको बायाँतर्फ पर्छ, मतलब यो मान्छे निर्मल हो, यो निर्मल हो भने विमल कता फर्किएको होला? विमल उत्तरमा बसेको छ, तर कता फर्केको छ? उत्तरमा बसेर दक्षिणतिर फर्केको छ, ऊ यतातिर फर्केको छ। यस्तो हो भने विमल दक्षिण फर्किएको छ, अप्सन बी हाम्रो करेक्ट एन्सर हो भनेर भन्नु पर्यो। बसेको कता भनेको भए उत्तरमा बसेको छ, कता फर्किएको छ भन्यो भने अब दक्षिण फर्केको छ भनेर बुझ्नु पर्यो। इस्ट वेस्ट भन्ने होइन, स्याडो वेस्टतिर पर्छ बिहानको समयमा। बिहानको समय भए स्याडो वेस्टतिर, बेलुकाको समय भए स्याडो इस्टतिर। त्यो त थाहा होला नि, के घाम लाग्न छोड्यो आजकल त्यतातिर है। ल ठिक छ। अब ल यो छाया सम्बन्धी मैले धेरै भनेको छु, क्लासमा पनि तपाईँलाई नोट लेखाएको छु मजाले, सबै कुराहरू छुटेका साथीहरूले एकचोटि रेकर्ड पनि हेर्न सक्नुहुन्छ मजाले। अबको टाइम भनेको पुरै फर्स्ट पेपरमा लगाउने अबको 5-7 दिन र त्यति समयमा मजाले हामीले हेर्न सक्छौँ है। म प्रश्न नम्बर 9 अथवा योभन्दा अघिल्लो अर्को प्रश्नतिर लाग्छु, त्यतातिर हेरौँ है त। अर्को प्रश्न 11 नम्बर छ। एकैपटक 11 नम्बरको प्रश्न यो मिसिङ नम्बरबाट थियो र यो प्रश्न के भन्छ हामीलाई भनेर खोज्नु पर्यो। यो प्रश्नलाई हेर्नु होला कसरी मिलाउनु भयो। यो 15 अनि 2 6 5 80 भनेर दिएको छ, यतातिर पनि 9 7 6 4 दिएको छ, बिचमा 65 दिएको हुनाले अब 13 पञ्चे 65 हामीलाई थाहा छ। यो 6 र 7 जोडे 13, 6 7 जोडे 13, 9 र 4 घटाए 5, मतलब यो पनि यो दुईटा घटाउने यो दुईटा जोड्ने गर्दाखेरि के हुन्छ हेरौँ। यो 15 माइनस 5 यतातिर 2 प्लस 6 गुणन गर्यो भने 2 प्लस 6 8, 15मा 5 घटे 10, 10 इन्टु 8 80 मिलेको छ। सेकेन्डमा हेरौँ यतातिर, यसमा 9 र 4 9 माइनस 4 अनि यतातिर 7 प्लस 6, अब 6 7 13, 13 पञ्चे 65 यो भयो। त्यसपछि अन्तिममा अर्कोमा 13 माइनस 11 अनि उतातिर 16 प्लस 8, यो भनेको 2 इन्टु 24 48 हुनुपर्छ।
अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ है। ल यो भयो मिसिङ नम्बरको प्रश्न नम्बर 11 वाला प्रश्न। ल ठिक छ, अब इक्जाममा आएन। ल अहिले बुझ्नुहोस् न, अब अहिले बुझ्नुहोस् के कस्तो छ भनेर। अब दिमाग जति चल्छ त्यति चलाउने, सबै क्वेसन जान्नुपर्छ भन्ने छ र छैन नि त। मैले इक्जाममा त राखिदिइहाल्छु नि, इक्जाममा त आउँछ, इक्जाममा दिमाग नचल्ने क्वेसन नि आउँछ, उटपट्याङ क्वेसन नि आउँछ, कहीँ कतैबाट नि नहोला जस्तो क्वेसन पनि आउँछ, तर हामीले कति गर्ने भन्ने कुरामा भर पर्छ है। अगाडि बढेर अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हेरौँ। यो प्रश्न 12 नम्बरको प्रश्न, 12 नम्बरको प्रश्नले के भन्छ भनेर हेर्नु होला। अब यो प्रश्न मजाको प्रश्न छ, अब अलिकति गाह्रो पनि छ, तर म दोहोऱ्याउँदिनँ यसमा, दोहोऱ्याउन चाहिँ दोहोऱ्याउँदिनँ, एकचोटि भन्छु, राम्रोसँग सुन्नु होला र कन्फ्युजन भएको साथीहरूले एकचोटि पछि रेकर्डलाई पनि हेर्नु होला है। 100 लिटर दुध र पानी, यो खालको प्रश्न हामीले क्लासमा गरिसकेका छौँ। 100 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 4:1 छ भनेपछि दुधको मात्रा कति छ? 4 डिभाइड बाई टोटल भनेको कति हो? टोटल कति छ? अनुपात 5 छ हो। टोटल 4 र 1 गरेर 5, त्यसमा 4 भाग चाहिँ के हो? दुध हो भने 4/5 भनेर भन्ने र 100 लिटर गऱ्यो भने यो भनेको 80 लिटर चाहिँ के रहेछ? दुध रहेछ। र पानी कति रहेछ त भन्दा 100 लिटर मध्ये 80 लिटर दुध हो भने बाँकी रहेको 20 लिटर के हो? यो पानी हो। पहिला सुरुमा तपाईँले रेसियोको एकदम बेसिक कन्सेप्ट हो यो, यो छुट्याउन जान्नुपर्छ। यो जानियो भने बल्ल हामी अगाडि अरू कुराहरू बुझ्न सक्छौँ। अब के भनेको छ त भन्दा एउटा पसलेले मिश्रणबाट मिश्रणको 1/4 बेच्यो, मिश्रणको 1/4 बेच्यो र बेचेको बराबर परिमाण मिश्रणमा पानी थपेर परिपूर्ति गर्यो। अब ध्यान दिनुहोस् कुरा के हो त भन्दाखेरि उसले 1/4 बेच्यो भने 1/4 बेच्दा त्यसमा पानी पनि मिसिएर गयो, दुध पनि मिसिएर गयो होइन। मतलब उसले 1/4 बेच्यो भने दुधको मात्रा पनि 1/4 घट्यो, पानीको मात्रा पनि 1/4 घट्यो। घटेको दुध कति भनेर हेर्नुहोस्, घटेको दुध भनेको 80 लिटर मध्ये 1/4 भाग उसले बेच्यो, अर्थात् 20 लिटर दुध बेच्यो र त्यसमध्ये घटेको पानी कति हो त भन्दा पानी चाहिँ उसले बेच्यो 20 लिटर पानी थियो, त्यसको 1/4 भनेको 5 लिटर बेच्यो। बेच्न चाहिँ उसले 25 लिटर बेच्यो हो, बेच्न चाहिँ उसले 25 लिटर बेच्यो किनकि 100 लिटरको 25% बेच्यो भनेको छ। तर त्यसमा हामीले कसरी हिसाब गर्ने भन्दा दुईटाको छुट्टा छुट्टै दुध कति लिटर, त्यो बेचेको त 25 लिटर, 25 लिटरमा 20 लिटर प्योर दुध हो, 5 लिटर प्योर पानी हो, उसले मिसाएर बेच्दियो। त्यसरी हामीले छुट्टा छुट्टै हिसाब गरेको। र अब के हुनु पर्यो त भन्दाखेरि ल हेर्नुहोस्, नयाँ मिश्रणमा दुधको मात्रा कति, पानीको मात्रा कति भनेर हेर्नु होला। यो अलिक गाह्रो प्रश्न हो है। नयाँ मिश्रणमा दुध कति हेर्नुहोस् त, पहिला कति थियो? पहिला थियो 80 लिटर, अब 20 लिटर बेच्यो भने 60 लिटर बाँकी छ। अरू हिसाब गर्नु खासै पर्दैन, यत्तिकै हुन्छ किनकि 100 लिटर मिश्रण हो, जति खाली गर्यो त्यति नै भर्यो, त्यति नै भर्यो भने पानी कति होला? अब पानी कति भन्नुहोस् त, नयाँ मिश्रणमा पानी कति? अब 100 लिटरमा 60 दुध भए 40 लिटर पानी, डाइरेक्ट बुझे पनि भयो। यतैबाट हिसाब गर्दा 20 लिटर पानी थियो, त्यसमा 5 लिटर झिकियो अनि 25 लिटर टोटल मिश्रण झिकिसकेपछि त्यसमा पानी थपेर पहिलाको बराबरी बनाइयो भनेको छ। पानी 25 लिटरै थपियो। अब यसो गर्दा 40 लिटर पानी भयो। र के भनेको छ भने दुध र पानी, पानी र दुधको नयाँ अनुपात कति हुन्छ भनेको छ। पानी र दुधको नयाँ अनुपात भनेको पानी बाई दुध, नयाँ अनुपात भनेको पानी 40 दुध 60, यो भनेको 20ले काटे 2 का तल 3, 2:3 को रेसियो आउँछ। अप्सन ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ, योभन्दा सर्टकट गर्ने ठाउँ छैन। यो चाहिँ अलिक गाह्रो प्रश्न हो, प्रश्न नम्बर 12 एक्स्ट्रा थियो अलिकति। र यो मिश्रणवाला कन्डिसन मैले भनिहालेँ तपाईँलाई, रेगुलर यदि कोही नयाँ जोइन गर्नु भएको छ, नयाँ साथीहरूलाई अलिकति गाह्रो होला। पहिलादेखि पढ्नेहरूले पढिसक्नु भएको छ मजाले। रेकर्डेड भिडियो पनि एकचोटि राम्रोसँग हेर्नुहोस्, रिभिजन गर्नुहोस्। तपाईँले त्यस्तो खतरा पढ्नै पर्दैन क्या, मजाले जति तपाईँले क्लासमा पढ्नु भएको छ त्यो कुराहरू मात्रै पढ्नुभयो भने पनि तपाईँले पास मार्क्स ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तर हामी के गर्छौँ, हामी पढ्दै जान्छौँ, बिर्सिँदै जान्छौँ, हिँड्दैछ पाइला मेट्दैछ भन्ने हिसाबले जान्छौँ, त्यही भएर गाह्रो हुन्छ। नत्र तपाईँले जति पढ्नु भएको छ त्यो कन्सेप्ट भनेको हामीले एकदम धेरै धेरै भास्ट कुराहरू अथवा धेरै एक्स्ट्रा क्वेसन्सहरू हामीले मजाले पढेका छौँ। ल अब यसपछि हामी 25 कसरी एड गर्नुभयो, 25 लिटर पानी झिकियो हो, के अरे 25 लिटर मिश्रण निकालियो, 20 र 5 गरेर 25 लिटर निकालियो। अब एक चौथाइ बेच्यो भनेको 100को एक चौथाइ बेच्यो, बेचेको बराबर परिमाण मिश्रणमा पानी थपेर पुरा गरियो। 25 लिटर बेच्यो, त्यसमा 25 लिटर पानी थपेर अनि फेरि भरिदियो अरे क्या। 100 लिटरको भाँडोबाट बेच्यो बेच्यो अनि किन्ने मान्छे धेरै आइदिएपछि पानी मिसाएर फेरि 100 लिटर बनाएर उसले फेरि बेच्छ भनेको है। ल अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न के छ हेरौँ, प्रश्न नम्बर 13। यो प्रश्न इङ्ग्लिसमै राखिदिएको थिएँ मैले, अब इङ्ग्लिसमा भएको प्रश्न धेरै चेन्ज नगरौँ भन्ने हिसाबले, किनकि यहाँ अलिकति टर्म्सहरू मिल्दैन कहिलेकाहीँ। अब यो प्रश्न सिटिङ एरेन्जमेन्टबाट छ र अलि भास्ट पनि छ, एकचोटि राम्रोसँग हेरौँ, गाह्रो पनि छ, ध्यान दिनु होला। P W Q X R Y Z र एस एउटा सर्कलमा एकअर्कातिर फर्किएर बसेका छन् भनेको छ। क्रमसँग बस्यो भनेको छैन, अर्डर भनेको छैन। यसरी कतिजना छन्? 8जना छन्। 1जना, 2जना, 3जना, 4जना, 5जना, 6जना, 7जना, 8जना यसरी छन्। अब हेर्नुहोस् त, Y sits exactly between Q and R. Q र आर को बिचमा वाई बस्छ रे। अब मानौ यो वाई हो भने क्यू र आर कता हो थाहा छैन हामीलाई। क्यू र आर कता हो थाहा हुन्छ त? हुँदैन। क्यू र आर को पोजिसन फिक्स हुँदैन, बिचमा छ भन्दैमा क्यू लेफ्टमा हो कि राइटमा हो हामीलाई थाहा छैन। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यस्तो खालको प्रश्न सिटिङ एरेन्जमेन्टको प्रश्न आउँदा राइट भनेको एन्टी क्लकवाइजतिर हुन्छ, लेफ्ट भनेको क्लकवाइजतिर हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि यो भनेको चाहिँ तपाईँहरूले बुझ्नुहोस्, केन्द्रतिर फर्किएको बेलामा, केन्द्रतिर सेन्टरतिर फर्कियो भनेको छ, केन्द्रतिर फर्किँदा भनेर बुझ्नुहोस्। यो केन्द्रतिर फर्किँदाको अवस्थामा यस्तो हुन्छ, राइट भनेको एन्टी क्लकवाइज, लेफ्ट भनेको क्लकवाइज हुन्छ। अब दोस्रो प्रश्न हेर्नुहोस्, P does not sit next to either X or Z. X र जेड को छेउमा पी बस्दैन भनेको छ, तर अहिले पीलाई जोड्ने ठाउँ कहीँ पनि छैन, यो एकछिन वेटमा राख्नुहोस्। सी नम्बरमा Z is to the immediate right of Q. अब क्यू को राइट भन्यो, राइट भनेको कता हो? एन्टी क्लकवाइज हो। अब यो क्यू हो भने हेर्नुहोस् है, मैले भनेको कुरा, यदि यो क्यू हो भने क्यू को राइट साइडमा को छ रे? Z is to the immediate right of Q. Q को राइट साइडमा जेड हुनुपर्ने, तर क्यू यहाँ भयो भने त क्यू को राइटमा त वाई पर्छ, भने क्यू यता हुनुपर्छ, क्यू यहाँ हुनुपर्छ, अनि क्यू को राइट साइडमा जेड पर्न पाउँछ। यो क्यू भए यो को हुनुपर्छ? यो आर हुनु परिहाल्यो। आर र क्यू को हो भन्ने अघिसम्म कन्फर्म भएको थिएन। अब हामी आर र क्यू को पोजिसन कन्फर्म गर्न सक्छौँ। र अर्को अब हामी हेरौँ फेरि यस पछाडि यो 4 नम्बरमा, दुईलाई अहिले हामी होल्डमै राखौँ। S sits third from left of X, X को थर्ड लेफ्टमा अनि वाई को थर्ड राइटमा भनेको छ। वाईबाट first right, second right, third राइटमा यस छ, ध्यान दिनु होला। वाईबाट first right, second right, third राइटमा यस छ। अनि एक्सबाट थर्ड लेफ्टमा भनेको छ, यो फर्स्ट लेफ्टमा यहाँबाट भनेर हेरौँ, यो एक्स भयो भने फर्स्ट लेफ्टमा, यहाँ एक्स भए सेकेन्ड लेफ्टमा, यहाँ एक्स भए first left, second left, third लेफ्टमा यस छ। यो पनि मिल्यो। यति पनि भयो भने अब 2 नम्बरलाई एकचोटि हेरौँ। P does not sit next to either X or Z. P X र जेड कुनैको पनि छेउमा बस्दैन, जेडको छेउमा त ठाउँै छैन, एक्सको पनि छेउमा बस्दैन भने अब यसको छेउमा बस्नु पर्यो पी। र यो पी हो भने अब को एकजना बाँकी रह्यो हेर्नुहोस् त, एकजना बाँकी रह्यो डब्लु भन्ने मान्छे। र यति गरेपछि हाम्रो एरेन्जमेन्ट कम्प्लिट हुन्छ। र कम्प्लिट हुन्छ भने अब के भनेको छ, एक्स को कसको बिचमा बस्छ भनेर सोधेको छ।
एक्स कसको बिचमा बस्छ हेरौँ त, एउटा डब्लु र एउटा आर को बिचमा बस्छ। W and R, option number B हाम्रो करेक्ट एन्सर हुनुपर्छ। सिटिङ एरेन्जमेन्टबाट एउटा इम्पोर्टेन्ट प्रश्न थियो यो, र प्रश्न इङ्ग्लिसमै आउने सम्भावना हुन्छ, यो कुरालाई पनि ध्यानमा राख्नुहोला। अब यो जान्नुपर्ने कुरा छ, लेफ्ट भनेको क्लकवाइज, लेफ्ट भनेको क्लकवाइज, राइट भनेको एन्टी क्लकवाइज। यो चाहिँ कस्तो बेलामा, केन्द्रतिर फर्कियो भनेको बेलामा है, सेन्टरतिर फर्किँदैछ भनेको बेलामा यो कन्डिसन युज गर्नु पर्यो। ल मैले बिस्तारै भनिदिएको छु सबै कुरा, अब एकचोटि राम्रोसँग हेर्नु होला है। एस एन्टी क्लकवाइज राख्नुभयो, एस एन्टी क्लकवाइज अनि एस त यस्तो नि त, कोबाट? S sits third from left of X, एक्सबाट यो भनेको क्लकवाइज होइन र, क्लकवाइज होइन, एस एक्सबाट क्लकवाइज छ, is it? Centre भनेन भने पनि, केही पनि भनेन भने सेन्टरतिर फर्केकै मान्ने है। परराष्ट्रको इक्जाम दिए पनि फर्स्ट पेपर एउटै हो है। परराष्ट्रकै इक्जाम दिए पनि, कसैले यदि परराष्ट्रको दियो भने पनि फर्स्ट पेपर सबैको एउटै हो। सबैको एउटै हुँदाखेरि एउटै प्रश्न दिने हो, एउटै इक्जाम दिने हो, केही फरक छैन। हामीले जुन इक्जाम दिन्छौँ त्यही इक्जाम नै परराष्ट्रको स्टुडेन्टहरूले पनि दिने हो है। ल अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 15मा मैले लगेँ। बिचमा कुनै प्रश्न स्किप भएको छ भने तपाईँले बुझ्नुहोस्, ती प्रश्नहरू तपाईँहरूलाई मैले अलरेडी त्यो खालको मोडल गराइसकेको, पुराना प्रश्न अथवा पुराना इक्जामहरूमा त्यो खालको प्रश्न गराइसकेको हुनसक्छ भनेर मैले छुट्याइदिएको छु। अब फर्स्ट र सेकेन्ड एउटै हुन्छ, थर्ड फोर्थ पेपर फरक हुन्छ। यहाँ हेरौँ त 15 नम्बरले के भनेको छ। अब 78 सेमी, 104 सेमी, 117 सेमी र 169 सेमी लम्बाइ भएका चारवटा धातुका रडहरू सबै टुक्राको बराबर लम्बाइ हुने गरी काटिन्छ। यसरी चारवटै रडबाट बनाइएका बराबर लम्बाइको टुक्राहरूको अधिकतम सङ्ख्या कति हुन्छ भनेको छ। अब हेर्नु होला, यसमा 78 सेन्टिमिटर, 104 सेन्टिमिटर, 117 सेन्टिमिटर र 169 सेन्टिमिटरका टुक्राहरूलाई, अब यसमा रडहरूलाई एउटै बराबरी लम्बाइको टुक्रा काट्ने भनेको के हो? यसको बराबरीमा टुक्रा गर्ने भनेको एचसिएफ सोधेको हो कि होइन? बराबरीमा टुक्रा गर्ने भन्ने बित्तिकै बुझ्नुहोस् एचसिएफ सोधेको हो र त्यो तिनवटा चारवटा नम्बरको एचसिएफ निकाल्नु पर्यो हामीले, भने कति लम्बाइको हुन्छ भनेर खोज्छ एचसिएफले। सो हेर्नु होला, 78 सेन्टिमिटर, 104, 117, यो क्वेसन सोधेको छ है, लोकसेवाले यस्तो क्वेसन सोधेको छ। 169, सबैलाई 13ले भाग जाने अवस्था देखिन्छ। 13ले भाग जान्छ भने खोजौँ, 13ले 6 पटक, 8 पटक, 9 पटक, 13 पटक यसरी जान्छ। र यसरी भाग गर्दाखेरि अब हेर्नुहोस्, अझै 6 र 8 दुइटैलाई 2ले भाग जान्छ, 6लाई 2 पटक, फेरि 3 पटक, 8लाई 4 पटक, 9लाई जाँदैन, 13लाई जाँदैन, 3 र 9लाई फेरि 3ले भाग गर्नुपर्छ। यसरी गर्न सरी यसरी हामीले गर्दाखेरि हामीले एलसिएम निकालेको जस्तो भयो त। मैले एचसिएफको कुरा गर्दैछु भने यत्तिकै हुनु पर्यो, एचसिएफ छ भने त यत्तिकै छोड्नु पर्यो। मैले एलसिएम निकाल्न लागेँ, अहिले हामीले एचसिएफ निकाल्नु छ है, मैले अलिकति एक्स्ट्रा गरेँ। सो एचसिएफ निकाल्नु छ भने अब योभन्दा साझा सङ्ख्या कोही पनि छैन, सबैमा साझा भयो भने मात्रै एचसिएफ आउने हो। हामीलाई एचसिएफ सोधेको छ र एचसिएफ भनेको कति आयो त? एचसिएफ भनेको 13 आयो। देयरफोर 13 सिएमका टुक्रा बनाउन सकिन्छ भनेर हामीले एउटा खोज्न सक्यौँ। तर हामीलाई प्रश्नले सोधेको यो क्वेसन होइन, प्रश्नले सोधेको यो कुरा होइन। यो 13 सिएमका टुक्रा बनाउन सकिन्छ भनेर आयो। यो चाहिँ एउटा टुक्राको मिनिमम अथवा भनौँ एउटा टुक्राको हामीले लेन्थ निकाल्यौँ मिनिमम। तर यो बेलामा हामीलाई सोधेको टुक्राहरूको सङ्ख्या चाहिँ कति हुन्छ त भनेर सोधेको छ। टुक्राहरूको सङ्ख्या भनेको चाहिँ यी बाँकी रहेका टर्महरू हुन्, यी बाँकी रहेकाहरू चाहिँ टुक्रा हुन्। 13 सेन्टिमिटरको टुक्रा बनाउँदा यसको 6वटा टुक्रा, अर्कोको 8वटा टुक्रा, अर्कोको 9वटा टुक्रा र अर्कोको 13वटा टुक्रा गर्दाखेरि 6 8 14, 14 9 23, 23 र 13ले 36वटा टुक्रा बनाउन सकिन्छ। यो हाम्रो एन्सर अहिले चाहिँ के हो त? अप्सन बी हुनुपर्छ। हामीलाई कति सेन्टिमिटरको टुक्रा बनाउन सकिन्छ भनेको भए 13 सेन्टिमिटरका टुक्रा बनाउन सकिन्छ। र अहिले सोधेको चाहिँ कतिवटा टुक्रा बनाउन सकिन्छ त्यो भन्यो भने चाहिँ बाँकी रहेका टर्महरूको सम गर्ने हो भनेर बुझ्नु पर्यो। यो खालको प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण हुन सक्छ, ध्यानमा राख्नुहोला। एचसिएफ एलसिएमको कन्सेप्टबाट अरिथमेटिकल रिजनिङको पार्टबाट राखिएको प्रश्न हो यो प्रश्न नम्बर 15 है। म अगाडि बढ्छु। प्रश्न नम्बर कति छ हेरौँ अगाडि, मैले कुनै कुनै स्किप गरेको छु। 16 नम्बरको प्रश्न, सरी, एचसिएफ 39 आउँदैन होला, आयो र 39ले 169ले डिभाइड जाँदैन, कसरी आउँछ र 39 आउँदैन है। ल हेरौँ अब यसमा हामीले हेरौँ, यो खालको प्रश्न पनि इम्पोर्टेन्ट छ। यो चाहिँ प्रायः हामीलाई दुईटा सोध्छ, मैले चाहिँ तिनवटा स्टेटमेन्ट दिएको छु, त्यो तिनवटा स्टेटमेन्ट अलिकति बुझ्न सजिलो होस् भनेर दिएको छु। र यो स्टेटमेन्ट एन्ड कन्क्लुजन भनेर लोजिकल रिजनिङको पार्टमा हामीलाई सोध्छ र यो इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले, नायब सुब्बा र अफिसरको एक्जाममा सोधिरहेको हुन्छ प्रायः जसो। अब हेर्नु होला, यो प्रश्न खरिदारमा चाहिँ छैन है। खरिदार कोही साथीहरू अब हुनुहुन्छ भने खरिदारको एक्जाममा चाहिँ यस्तो प्रश्न आउँदैन, धेरै टाउको नदुखाउनुहोस्। खरिदार मात्रै दिने सोचमा हुनुहुन्छ भने यो प्रश्न तपाईँले गर्नु पर्दैन। सो मैले हेरेँ यहाँनिर स्टेटमेन्ट र कन्क्लुजन दुइटालाई। All the camels are cows, सबै क्यामेलहरू काउज हुन् भनेपछि क्यामेल जति सबै काउभित्र पर्छन् भनेर राख्नु पर्यो, काउभित्र राख्नु पर्यो। त्यसपछि some cows are goats, cow मध्ये केही गोट हुन् भनेर भनेको छ, यो पनि राख्नु पर्यो। र no cow is a bird भनेको छ, काउ र बर्डको बिचमा चाहिँ कुनै पनि रिलेसन छैन भनेर भनेको छ। यसरी दिएको छ हामीलाई रिलेसन। हेर्नु होला के के भनेको छ। सबै क्यामेलहरू काउभित्र पर्छन्, परिहाल्यो परिहाल्यो। अनि केही काउहरू गोट हुन्, यो पनि भइहाल्यो। अनि काउ र बर्डको बिचमा कुनै पनि रिलेसन छैन, यो पनि भयो। यो रिलेसन आइसकेपछि अब हेर्नु होला यसले भनेको कन्क्लुजन कुन कुन ठिक छ कुन कुन छैन। No camel is a bird, cow bird होइन भने क्यामेल पनि बर्ड होइन, यो त ठिक छ, ठिक छ होइन त? यो कुरा हामीले पढेको नि अलि अगाडि। काउभित्र क्यामेल छ, काउको रिलेसन नभएपछि क्यामेलको रिलेसन हुने कुरा भएन। Conclusion 1 is valid. सेकेन्डमा सम क्यामेल्स are goats, यो क्यामेल र गोटको रिलेसनको बारेमा हामी बोल्न मिल्दैन, मिल्दैन भने सेकेन्ड कन्क्लुजन ड्र गर्न सकिँदैन। त्यसको अर्थ कन्क्लुजन एक मात्रै सही छ, एक मात्रै सही छ भने only A is our correct answer, only conclusion 1 follows हामीले यसरी भन्न सक्छौँ। यो हामीले भर्खर भर्खरै मात्रै अनलाइनमा र फिजिकल दुवै माध्यममा भर्खर भर्खरै मात्रै समाधान गरेको प्रश्न हो। यो खालको प्रश्न इम्पोर्टेन्ट छन्, यसलाई पनि ध्यान दिएर राख्नु होला। यति धेरै सोध्दैन, सिम्पल कुरा नै सोध्छ। मैले चाहिँ एक स्टेप बढी बनाइदिएको तपाईँलाई बुझ्न सजिलो होस् भनेर। यो कुराहरू बुझ्नुभयो भने भोलि तपाईँले सामान्य प्रश्नहरूलाई मजाले बुझ्न सक्नुहुन्छ। यो भयो। क्यामेल त हुँदै हुँदैन, हुन सक्छ। क्यामेल र गोटको रिलेसन हुन सकेन र? क्यामेल र गोटको रिलेसन हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, अनसर्टेन छौँ हामी। तर क्यामेल चाहिँ बर्ड हुन चाहिँ सक्दैन कुनै पनि हालतमा, बर्ड चाहिँ हुन सक्दैन, बर्ड कुनै पनि हालतमा हुन सक्दैन भने no camel is a bird भनेको छ, त्यो चाहिँ ठिक हो, त्यो चाहिँ सही हो भनेर बुझ्नु पर्यो है। ल अर्को प्रश्नतिर लागौँ। प्रश्न के छ हेरौँ, यो प्रश्नलाई हेरौँ। यो पनि एउटा रमाइलो प्रश्न छ। यो अर्थमेटिकल भित्रकै मैले प्रश्न राखिदिएको छु, केही एक्स्ट्रा प्रश्नहरू तपाईँले हेर्नुभयो होला, पक्कै पनि देख्नुभयो होला। अब यो प्रश्नले के भनेको छ, यसमा के गर्ने हो त्यो बुझ्नु पर्यो हामीले। निलेश धरहराको 85औं खुड्किलामा छ, धरहरा चढ्दैछ, ऊ 85औं खुड्किलामा छ। ऊ एकपटकमा दुई खुड्किला तल झर्छ, एकपटकमा दुई स्टेप तल झर्छ। अनि त्यस्तै शैलेश तलबाट 7औं खुड्किलामा छ र ऊ एकपटकमा एक खुड्किला माथि चढ्छ भने उनीहरूको कतिौं खुड्किलामा भेट हुन्छ भनेको छ। मानौ एक्स पटक हिँडेपछि उनीहरूको भेट हुन्छ यस्तो प्रश्नमा।
यो प्रश्न सोधिएको छ एक्जाममा, उनीहरूको भेट हुन्छ। हेर्नुहोस् है, यस्तो प्रश्न सोध्यो भने मानौ एक्स पटक हिँडेपछि उनीहरूको भेट हुन्छ भनेर मैले राखेँ। अब यसो भयो भने के गर्ने त भन्दा 85बाट त तल झर्ने हो कि होइन? तल झर्ने भए माइनस गर्ने र एक्स पटक हिँड्दाखेरि एक पटकमा दुई खुड्किला तल झऱ्यो भने 2x खुड्किला तल झर्ने भयो र त्यति नै समयमा अर्को मान्छे बराबरी भएर आउनु पर्यो, किनकि एउटैमा भेट हुनु पर्यो भनेको छ। अर्को मान्छे सातौँ खुड्किलामा छ तलबाट, ऊ एक पटकमा एक स्टेप माथि सर्छ भने एक्स पटक माथि सर्यो। र यस्तो भयो भने अब हेर्नु होला, यो 2x उता जान्छ, 2x plus x भयो, यो भनेको 85 माइनस 7 भयो र यसो हुँदा 3x equal to 78 आउँछ। 78लाई 3ले भाग जान्छ कि जाँदैन? जान्छ। एक्स भनेको 78 डिभाइड बाई 3, यो भनेको 26 हो। तर भेट हुने कतिौँ खुड्किलामा हो त भन्दा भेट हुने खुड्किला चाहिँ कुन हो भनेर हेर्नु होला। भेट हुने खुड्किला भनेको चाहिँ यो भनेको कति हो त भन्दाखेरि माथिबाट हेरे पनि भयो कि यो हो कि यो हो, जुन हेरे पनि हुन्छ। यसरी हेर्दा 7 नम्बरमा पहिल्यै छ, 7 नम्बर खुड्किलामा पहिल्यै छ। 26 पटक हिँडेपछि भेट हुन्छ भने 7 प्लस 26 यो भनेको 33 पटक अथवा 33औँमा हुन्छ एउटा। र अर्को भनेको अर्को के पनि गर्न सकिन्छ भनेको अर्को हामीले हेर्दाखेरि त्यो 85बाट 2x घटाउने 2 इन्टु 26, यसो गर्दा पनि यो भनेको 33औँ खुड्किलामै भेट हुने हो। यो चाहिँ खुड्किलाको सङ्ख्या हो, भेट हुने खुड्किला चाहिँ यिनीहरू हुन् है, यो दुईटा खुड्किला हो। एउटै खुड्किलामा टेक्यो भने उनीहरूले भेट हुन्छ। यदि एक्सको मान भिन्नमा आयो भने तिनीहरूको भेट हुँदैन भनेर बुझ्नु पर्यो है। भेट हुँदैन कस्तो अवस्थामा? एक्सको मान भिन्नमा आयो भने उनीहरूले एउटै खुड्किलामा टेक्दैनन् कहिले पनि भनेर बुझ्नु पर्यो यस्तो प्रश्नमा। खुड्किला भनेको स्टेप भनेको, ल यस्तो बर्बाद भइहाल्छ नि यस्तो नजाने भने त। खुड्किला भनेको स्टेप, भर्याङ हुँदैन, भर्याङ, भर्याङमा एक खुड्किला दुई खुड्किला भन्छ क्या, एक स्टेप दुई स्टेप भनेको। धरहरा चढ्दैछ, सिँढी चढ्दैछ क्या, सिँढी। यस यहाँ भनेको छु नि मैले, एक्स पटक हिँडेपछि 26 पटक हिँडेपछि सातौँ खुड्किलामा भएको मान्छे 26 पटक हिँडेपछि भेट हुन्छ भने हो नि त। एक्स पटक हिँडेपछि भेट हुन्छ भनेको, 26 भनेको चाहिँ यति पटक हिँडेपछि भेट हुन्छ भनेको। कति हिँड्यो 26, कतिमा पुग्यो त्यो हामीले यस है। ल ठिक छ, अगाडि बढौँ अर्को प्रश्नतिर। 19 नम्बर अथवा अरू कुनै प्रश्न छ हामी हेर्छौँ। यो प्रश्न हेरौँ। यो प्रश्न पनि अलिकति एक्स्ट्रा, मैले एक्स्ट्रा प्रश्नहरू जुन जुन छ त्यो प्रश्नहरू लिएको छु आज विशेष गरी। यो प्रश्न अर्को एउटा प्रश्न छ जुन तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ, त्यो हिसाबले मैले यो एक्स्ट्रा प्रश्न राखिदिएको छु। आजको इक्जाममा चाहिँ मैले धेरै जसो केही तपाईँहरूलाई चाहिँ अब रेगुलर मध्ये कुनै एउटा दुईवटा क्वेसन जुन इक्जाममा आउन सक्ने क्वेसनहरू छ त्यस्तो क्वेसनहरू मध्येबाट राखेको छु। र यो टपिकको नाम हो तथ्याङ्क पर्याप्तता अथवा डाटा सफिसियन्सी भन्ने टपिक। डाटा सफिसियन्सी भन्छ र डाटा सफिसियन्सी भनेको के हो त भनेर अब एकचोटि हेरौँ। यसले के भन्यो भन्दा यसले क्वेसन सोध्छ र यसले सोधेको क्वेसनलाई दुईवटा स्टेटमेन्ट छ यहाँनिर। दुईवटा स्टेटमेन्ट मध्ये पहिलोले मात्रै पनि यसको एन्सर दिन सक्छ, दोस्रोले मात्रै पनि यसको एन्सर दिन सक्छ, दुवै मिलाएर पनि एन्सर नदिन सक्छ। त्यो खोज्ने हो हामीले। अब हेर्नुहोस्, मार्च महिनाको अन्तिम आइतबार कुन बार पर्छ भनेर सोध्यो भने मार्च महिना कतिको हुन्छ? जनवरी, फेब्रुअरी, मार्च 31 को हो। पहिलो कुरा माइन्डमा त्यो आउनु पर्यो, मार्च महिना 31 को हुन्छ फर्स्टमा। अब मार्च महिनाको पहिलो आइतबार 5 गते पर्छ भने, 5 गते पहिलो आइतबार पर्छ भने अर्को आइतबार कति गते पर्छ भनेर छुट्याउन सकिन्छ। अन्तिम आइतबार कुन बार पर्छ भने के अरे ला कुन बार पो भएछ त, कति गते पर्छ भन्न लाग्यो, कुन बार पर्छ भएछ, कुन दिन पर्छ भन्न लाग्यो, कुन बार आयो त्यो उमा बारमा गएछ, दिन हुनुपर्ने, कुन दिन पर्छ भनेको है यो बार भएछ यहाँनिर, अलिकति मिस्टेक भएछ। सक्छौँ है यो गर्नलाई, समस्या छैन नि। कुन दिन पर्छ अन्तिम आइतबार थाहा छ, 5 गते, 12 गते, अनि 19 गते, 26 गते भइहाल्यो, 26 गते पर्छ।
सकियो। मतलब त्यो कति कति भनेर थाहा पाउनु पर्दैन, तर पहिलो आइतबार 5 गते हो भने अर्को आइतबार कहिले पर्छ हामीले थाहा पाउँछौँ। त्यसपछि दोस्रो नम्बरमा महिनाको अन्तिम दिन शुक्रबार हो भने, शुक्रबार अन्तिम दिन हो भने त्योभन्दा पहिला पहिला आएर आइतबार कति गते पर्छ थाहा पाउन सकिन्छ? सकिन्छ, त्यो पनि सकिन्छ। सकिन्छ भने त यसले मात्रै पनि एन्सर दिन सक्छ, दोस्रोले मात्रै पनि एन्सर दिन सक्छ, दुईटालाई मिलाउनै परेन, त्यसले पनि एक्लै एन्सर दिन सक्छ हो। ध्यान दिनुहोस् है मैले भनेको कुरा, माथि सोधेको क्वेसनलाई एन्सर गर्न यो 2 नम्बरको स्टेटमेन्ट नभए नि हुन्छ होइन? 1 नम्बरले मात्रै एन्सर दियो, दियो, एकलाई छोडेर हेऱ्यो भने 2 नम्बरले मात्रै पनि एन्सर दियो, दियो, दुवैले छुट्टा छुट्टै एन्सर दिन सक्छ। मतलब 1 नम्बरले पनि एन्सर दिन सक्छ, 2 नम्बरले पनि एन्सर दिन सक्छ भने 1 वा 2 मध्ये कुनै एक नै पर्याप्त छ, दुवै चाहिँदैन हामीलाई। दुवै मिलाउने भन्यो भने चाहिँ दुवै मिलाउने कन्डिसन आउँछ, तर कि एक कि दुई, दुईटा मध्ये कुनै एउटा मात्रै हामीलाई पर्याप्त छ। त्यसरी हामीले भन्नु पर्यो। अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यदि दुवैबाट छुट्टा छुट्टै एन्सर आउन नसक्ने अवस्थामा एउटाबाट मात्रै एन्सर आयो भने एक मात्रै पर्याप्त छ, दुई छैन। दुईबाट मात्रै एन्सर आउँछ, एकबाट आउँदैन भने दुई मात्रै पर्याप्त छ, एक ए छैन। अनि त्यसपछि दुवैलाई मिलाउँदाखेरि बल्ल एन्सर आउँछ भने ए र बी दुवै आवश्यक छ भनेर सोध्छ। दुवै आवश्यक छ भन्ने अवस्था चाहिँ 1 र 2 मिलाएर आउने अवस्था हो, दुवै आवश्यक छ भन्ने कन्डिसन। र दुवै मिलाउँदा पनि माथिको क्वेसनको एन्सर गर्न सकिँदैन भने दुवै पर्याप्त छैन भनेर हामीले यसरी बुझ्ने हो। यो खालको प्रश्न डाटा सफिसियन्सी भन्ने टपिक हो है। अर्को प्रश्नतिर अगाडि बढौँ। अर्को प्रश्न के छ त? यो प्रश्न हेरौँ, उमेरवाला प्रश्न। उमेरवाला प्रश्न अब कसरी गर्ने? उमेरवाला प्रश्नमा के भनेको छ भने हाल बुबा र छोराको उमेरको अनुपात 2:5 छ। 8 वर्षपछि बुबाको उमेर छोराको उमेरको दोब्बर हुनेछ भने उमेर सम्बन्धी प्रश्नमा अप्सनबाट हेर्ने, यसमा सन र फादर राख्ने। अब सन र फादर राख्दा यो 2 रेसियो हो, हेर्नुहोस् है, 2:5 भनेको छ, डाइरेक्ट यहीँबाट राखे हुन्छ। अब राख्न त अरू पनि तरिका छ। अरू तरिका भनेको हामीले म्याथमेटिकल्ली गर्न सक्छौँ। म्याथमेटिकल्ली भनेको 2x सनको फादरको 5x, दुइटैमा 8-8 वर्ष जोड्यो भने अब फादरको सनको भन्दा डबल हुन्छ भने 1/2 हुन्छ, किनकि फादर 1 भए, के अरे सन 1 भए फादर 2 हुनुपर्छ। 2x plus 8 सनको उमेर, 5x plus 8 फादरको उमेर, सनको भन्दा फादरको डबल उमेर हुन्छ भनेर बुझ्न सकिन्छ। र त्यस पछाडि अब यतातिर हेऱ्यौँ भने 8 वर्षपछि बुबाको उमेर छोराको उमेरको दोब्बर हुनेछ भनेर भनेको छ। यो बेलामा हामीले के बुझ्ने त भनेर हेर्नु होला। अब यो यहीबाट हिसाब गर्ने हो भने 2 दुना 4, 4x plus 2 into 8 16 equal to 5x plus 8 भयो। र यो 5x र 4x को डिफ्रेन्स भनेको x, x भनेको 8 आयो र x भनेको 8 आउँछ भने अहिले छोराको उमेर कति होला? छोराको उमेर 2x हो, 2x हो भने 2 इन्टु 8 16 हुनुपर्छ। हाम्रो एन्सर अप्सन सी हुनुपर्छ। तर अरू तरिकाले पनि गर्न सकिन्छ। अहिले अनुपात दिएको हुनाले अप्सन युज गरिराख्नु चाहिँ पर्दैन, तर अप्सन युज गर्यो भने पनि एन्सर चाहिँ आउँछ, अलिक झन्झटिलो हुनसक्छ। रेसियो दिएको बेला चाहिँ यसरी नै गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। र यो खालको प्रश्न हामीले रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिकमा डिस्कसन गरेका छौँ। तपाईँले पक्कै पनि जान्नु भएको छ, बिगार्नु भएको छ भने अब आफैलाई गाली गर्दै गर्दै फेरि मिलाउनतिर लाग्नु होला। सकिन्छ नि है? के भयो पूजा? अप्सन भनेको अब अप्सनबाट गर्दा झन्झटिलो हुन्छ क्या। यसलाई 2x राख्नु पर्यो, 12 इयर्स भनेको 2x हो भने अब 5x भनेको 6 पञ्चे 30 हो, यो 12 भए फादर 30 हुनुपर्छ। 8 वर्षपछि 20 भयो, 8 वर्षपछि 38 हुन्छ, डबल भयो त भएन। अनि छोरा 5x राख्ने, बुबा 2x राख्ने, छोराभन्दा बुबाभन्दा छोरा जेठो भयो त। अनि छोरालाई 5x राख्न मिल्यो त? 2 र 5 कसरी मान्न पायो? 2x र 5x मान्नु पर्यो। उमेरलाई कहाँ त्यसरी मान्न पाइन्छ? रेसियो दिएको छ भने रेसियो मात्रैलाई उमेर मान्न पाएन, 2x र 5x मान्नु पर्यो है। 2 र 5 मानेर त 5 वर्षकै उमेरमा फादर भएछ, फादर र सनको वर्षको ग्याप पनि 3 वर्ष हुन्छ। तेब्बर भयो भने यस्तो हो नि त, तपाईँले यसरी बुझ्ने कि यो 2x भनेको छोराको उमेर हो, यो 2x भनेको छोराको उमेर, यो 5x भनेको बुबाको उमेर। छोराको उमेर भन्दा छोराको उमेर 1 भए बुबाको उमेर 2 हुन्छ भनेको के। यदि तेब्बर भनेको भए छोराको उमेर 1 भए बुबाको 3 हुन्छ। ठिक छ भनेको भए है फेरि। ल यसरी बुझ्नु पर्यो। यो कुराहरू तपाईँहरूलाई त्यस्तो धेरै गाह्रो कुरा चाहिँ होइन, हामी प्रोसेस राम्रोसँग बुझाएको छौँ भने गर्न सकिन्छ। प्रोसेसमा चाहिँ ध्यान दिनु पर्यो है। अब अलिकति क्वेसन्सहरू घुमाइदियो भने हामीलाई गाह्रो भइहाल्छ। अब ठिक छ, गर्दै जानुहोस्। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न भनेको यो प्रश्न 21 नम्बरको प्रश्न। यो खालको प्रश्न, यो खालको भन्दा नि यही हुबहु प्रश्न, यसमा अलिकति नम्बरहरू चेन्ज गरेर धेरैवटा एक्जाममा सोधेको छ सेम प्रश्न, धेरैवटा एक्जामहरूमा। सो के भनेको छ प्रश्नले हेर्नु होला। दिएको पद यो पूर्ण वर्ग बन्नको लागि एक्सको मान कति हुनुपर्छ भनेको छ। यसको भ्यालु पर्फेक्ट स्क्वायर हुने रे, यसको भ्यालु पूर्ण वर्ग हुने भने कस्तो हो? पूर्ण वर्ग भनेको मतलब त्यहाँनिर मैले नम्बर चेन्ज गरिदिएको छु केही कारणवश, त्यो मैले चेन्ज गरेको कारण चाहिँ पूर्ण वर्ग आउने भनेको अर्थ कसरी बुझ्ने भन्दा यो सङ्ख्यालाई ए स्क्वायरको रूपमा छ एउटा प्लस अनि अन्तिममा बी स्क्वायर छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको रूपमा छ यो सङ्ख्या। यहाँ यो दुईटा सङ्ख्या सेम सेम सङ्ख्या, a into a a square जस्तो भयो, यो पनि ए इन्टु ए ए स्क्वायरको रूपमा भयो। र यस्तो हुन्छ भने अब यो बेलामा यो सङ्ख्या वर्ग सङ्ख्या बन्नको लागि a square plus b square भयो भने के जोड्नु पर्यो? 2ab जोड्नु पर्यो। प्लस 2ab भयो भने के हुन्छ? यो भनेको ए प्लस बी को होल स्क्वायर, होल स्क्वायर भनेको पूर्ण वर्ग हो कि होइन? बुझियो नि कुरा? सो होल स्क्वायर हुनलाई कस्तो रूपमा हुनुपर्दो रहेछ? यो रूपमा हुनुपर्दो रहेछ, यस्तो रूपमा हुनुपर्दो रहेछ भने अब हेर्नु होला यो a into a a square, b into b b square, यहाँ बिचमा के आउनु पर्यो? 2ab आउनु पर्यो हो, 2ab आउनु पर्यो। त्यो भनेको 2 into 11.98 into 0.03 आउनु पर्यो। अब हेर्नुहोस् त यहाँनिर 11.98 त अलरेडी छ, अर्को एक्स राखेको ठाउँमा यो दुईटाको गुणनफल आउनु पर्यो। 0.03 इन्टु 2 भनेको 0.06 हुनुपर्छ, अप्सन सी हुनुपर्छ। र यस्तो प्रश्न धेरैभन्दा धेरै एक्जाममा यस्तो मात्रै के भन्नु, हुबहु यही प्रश्न, तर 0.02 राखेर सोध्ने गरेको थिएँ मैले, त्यहाँ नम्बर अलिकति चेन्ज गरिदिएको हो। धेरैवटा एक्जामहरूमा सोधिसकेको प्रश्न हो यो 21 नम्बरको प्रश्न, ध्यानमा राख्नु होला। अब बुझ्नुभयो होला पक्कै पनि कसरी पूर्णवर्ग हुने भन्दा यस्तो फर्ममा भयो भने त्यसलाई होल स्क्वायरमा लान मिल्छ। पूर्ण वर्ग भनेको के हो? होल स्क्वायर भनेको है, होल स्क्वायर भनेर भनेको हो पूर्ण वर्ग भनेको। ल अब क्वेसनै बुझिएको थिएन होला अघि, कतिले बुझ्नु भएको थिएन होला क्वेसन, अब बुझियो होला है। अब ध्यानमा राखेर हेरौँ, म अर्को प्रश्नतिर अगाडि बढ्छु। प्रश्न के छ अगाडि हेरौँ, नयाँ प्रश्न, यसलाई ध्यानमा राख्नु होला। र अर्को इक्जाम्पल यो हेरौँ, यो पनि अर्को एउटा इम्पोर्टेन्ट प्रश्न छ र यो खालको प्रश्न हामीले क्लासमा पहिला डिस्कसन गरेका छौँ अलि अगाडि। अब के छ त, यसलाई एकचोटि बुझौँ, राम्रोसँग बुझौँ। यो एउटा वर्ग हो रे, यहाँ देखाउँदाखेरि वर्ग छैन तर वर्ग हो, बुझ्नुहोस् है, बुझ्नु होला यो कुरा। यो पूर्ण वर्ग हो, यो आयत जस्तो देखे पनि। र यो वर्गलाई चार भाग लगाइएको छ, चारवटा आयतमा भाग लगाइएको छ र आयतका क्षेत्रफलहरू यहाँ भित्र इङ्कित गरिएको छ। यहाँ जुन अङ्क छ भित्र ती अङ्कहरूले ती आयतहरूको क्षेत्रफल जनाउँछ है, यी आयतहरूको क्षेत्रफल जनाउँछ। अब ती आयतहरूको भुजाको लम्बाइ प्राकृतिक सङ्ख्यामा छन् भनेको पोइन्टमा आउँदैनन् भने वर्गको भुजाको लम्बाइ कति होला भनेर सोधेको छ। यो बेलामा के गर्ने त भन्दाखेरि 24लाई हेर्नुहोस् एउटा, र अर्को दिएको छ 84, खण्डीकरण गर्नु पर्यो। खण्डीकरण कसरी गर्ने? 24लाई हेर्नुहोस् है त, 24लाई खण्डीकरण गर्दा के के हुन्छ? 1 इन्टु 24 हुनसक्छ, 2 इन्टु 12 हुनसक्छ, 3 इन्टु 8 हुनसक्छ, 4 इन्टु 6 हुन सक्छ, यहाँभन्दा अरू त हुँदैन। खण्डीकरण गरेर हेर्ने। त्यसपछि 84लाई खण्डीकरण गर्नुहोस्, 2 इन्टु 42, 3 इन्टु 28 अनि 4 इन्टु 21 अनि 7 इन्टु सरी 6 इन्टु 14 पनि हुन्छ के अरे, 6 इन्टु 14 अनि 7 इन्टु 12, यति हुन्छ। र यति भएर खण्डीकरण भयो भने यो चाहिँ गर्न गाह्रो भयो होला तपाईँहरूलाई मेन, होइन? अब यस्तो भयो भने तपाईँले के बुझ्ने भने यो दुईटा सङ्ख्याहरूलाई खण्डीकरण गर्ने, यस्तो प्रश्न आउने बित्तिकै प्रश्न नै बुझ्नुहोस्, 1 इन्टु 84 गरिराख्नु पर्दैन, किनकि अब हामीले कस्तो सङ्ख्या छान्नु पर्यो ल हेर्नु होला। यसमा माथि र तलबाट त्यस्तो जोडी छान्नु पर्यो जसको बिचमा ग्याप सेम छ, डिफ्रेन्स सेम छ, त्यस्तो वर्गहरू, त्यस्तो चाहिँ टुक्राहरू जसको डिफ्रेन्स सेम छ। जस्तो इक्जाम्पल यहाँ 23को डिफ्रेन्स छ, यहाँ 23को डिफ्रेन्स भएको कोही पनि छैन, छैन भने यो आउट। यहाँ हेर्नुहोस् 10को डिफ्रेन्स छ, यहाँ 10को डिफ्रेन्स भएको कोही छ, छैन, यो पनि आउट। यहाँ हेर्नुहोस् 8 र 3 5को फरक छ, यहाँ 5को फरक भएको छैन, ए यहाँ रहेछ 7 र 12, 7 र 12 रहेछ। माथि 5को फरक भएको 8 र 3, तल 7 र 12, भनेपछि 8 र 3 एउटा जोडी हो, 7 र 12 अर्को जोडी हो। दुईटा जोडीलाई मिलाएर बराबरी आउने वातावरण बनाउनुहोस्। यसमा 8 र 12 जोडे 20, 7 र 3 जोडे 10, बराबरी आएन। बराबरी आएन भने कसरी बराबर आउन सक्छ? 8 र 7 जोडे 15, 12 र 3 जोडे 15, जसरी गर्दा बराबरी आउँछ त्यही हाम्रो एन्सर हो। अप्सन ए 15 हाम्रो एन्सर हुनुपर्छ। कसरी? फेरि एकचोटि भन्दैछु, यो 3 र 8 को गुणनफल, दुईटाको बिचमा फरक 5, 12 र 7 यिनीहरूको फरक पनि 5, 5को फरकमा छ भने ती जोडीहरूबाट हाम्रो एन्सर आउँछ। एउटा 3 भए अर्को 12 लिँदा 15 भयो, 8 भए 7 लिँदा 15 भयो, जुन लिँदा बराबरी आउँछ त्यही हाम्रो एन्सर हो। त्यसैले 15 हाम्रो एन्सर हो भनेर बुझ्नु पर्यो। ल अब जान्नु होला, अब याद गर्नु होला, यो प्रश्न सजिलै छ, त्यति गाह्रो छैन। खण्डीकरण गर्न अलिकति ध्यान दिनुभयो भने त्यस्तो गाह्रो कुरा होइन, कन्सेप्ट पनि सजिलो छ। वर्गवाला क्वेसन कन्सेप्ट पनि अलिकति सजिलै छ। अब कुनै एउटा होला, सबै त कहाँ आउँछ र? मैले त सबै टपिकबाट एउटा एउटा सबै आउने आएको खालका प्रश्नहरूलाई एउटा एउटा राखिदिएको छु। यस्ता प्रश्नहरू दुईटा आउँछन् अहिलेसम्म गरेकामा, जुन हामीले रेगुलर भन्दा एक्स्ट्रा क्वेसन दुईटा आउँछन् नर्मल्ली, त्योभन्दा एक्स्ट्रा जस्तो पनि आउन सक्छ। अब त्यो त तपाईँहरूले ध्यानमा राख्नु पर्यो है। ल म अगाडि बढ्छु, अर्को प्रश्न एउटा गर्न भ्याइन्छ। अब यो प्रश्न हेरौँ, यो ऱ्याङ्किङ अर्डरबाट छ र यो प्रश्न लोकसेवाले सोधेकै प्रश्नमध्ये एक हो। अब के भनेर सोधेको छ त यो प्रश्न एउटा हेरौँ अनि यसलाई हामीले क्लोज गर्छौँ। यो प्रश्न हेर्नुभयो भने एउटा लाइनमा आफू बसेको स्थानबाट 5 स्थान दायाँतर्फ सर्दा, हेर्नुहोस् है, आफू बसेको स्थान यो छ कसैको यो, र त्यहाँबाट दायाँतर्फ सर्यो भने, अब हेर्नुहोस् है, आफू बसेको स्थानबाट 5 स्थान दायाँतर्फ सर्दा यहाँ बसेको थियो पहिले र अहिले कता सर्यो, दायाँतर्फ सर्यो, र अहिले दायाँतर्फ सर्दा अब दायाँबाट 19औं स्थानमा पर्छिन् रे स्नेहा भन्ने मान्छे, दायाँबाट 19मा, अहिले 19मा भए पहिले 19 भन्दा धेरैमा कि थोरैमा? पहिले दायाँबाट कतिमा? थोरै कि धेरै? धेरै हो। 5 स्थान यतै हो नि त होइन, टाढा हो, धेरै हो। सो 19 प्लस 5 24औंमा थियो भने बायाँबाट क्रम निकाल्नु पर्यो भने के गर्छौँ हामी? बायाँबाट क्रम निकाल्नुको लागि के गर्नु पर्यो त भन्दा टोटलमा 1 जोडेर, ध्यान दिनु होला, जहिले पनि दायाँबाट क्रम दिएछ भने बायाँबाट निकाल्नु अथवा बायाँबाट दिएछ भने दायाँबाट निकाल्न, टोटलमा 1 जोडेर अनि एकातिरको क्रम घटाउनु पर्छ। यो भनेको अब के हुन्छ, टोटल भनेको 32 जना, 32मा 1 जोडे 33, 33मा 24 घटे कति भयो त, यता छ यता 3, 9औं स्थानमा पर्छ। 9औं स्थान भनेको अप्सन सी हो भनेर बुझ्नु पर्यो। यो अर्को एउटा इम्पोर्टेन्ट प्रश्न, तर त्यति गाह्रो चाहिँ होइन, सजिलै भए पनि कन्फ्युजन हुने, अलिअलि गाह्रो गाह्रो जस्तो लाग्ने प्रश्न हो यो ऱ्याङ्किङ अर्डरबाट।
अब योभन्दा पछाडि चाहिँ म आज जान भ्याइनँ है। योभन्दा पछाडि अझै केही क्वेसनहरू मेरो लिस्टमा थियो। अरू क्वेसनहरू भनेको जस्तो हामीले हेऱ्यौँ भने योभन्दा पछाडि म केही क्वेसनहरू मैले लिएको क्वेसनहरू के के छ, 27को यो क्वेसन बाँकी थियो। यो क्वेसन 28को यो नाफा नोक्सानवाला अलिक एक्स्ट्रा हाई लेभलकै क्वेसन छ यो, अब यसलाई छोडिदिँदा नि हुन्छ, केही फरक पर्दैन। यो क्वेसन अनुपात समानुपातबाट यो चाहिँ गर्नुहोस्, यो चाहिँ नछोड्नुहोस्, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। त्यसपछि यो भनेको डिरेक्सनबाट यो वाला प्रश्न त हामीले क्लासमा डिस्कसन गरिराखेकै प्रश्नहरूमध्ये पर्छ, हेर्नु होला। त्यस पछाडि यो समय र काम राखेको थिएँ एउटा, र अर्को भनेको यो अनुपातबाट यो पर्सेन्टेज दिएकोवाला कन्डिसन, र योभन्दा पछाडि एउटा क्युब गर्नेवाला यो अन्तिम प्रश्न मैले राखेको थिएँ यसरी। बाँकी चित्र चाहिँ तपाईँले आफै हेर्नुहुन्छ भनेर राखेको थिएँ। ठिकै छ, जति भ्याएँ आज मैले छलफल गरेँ। अब बाँकी कुराहरू अगाडिको सेसनमा छलफल गर्दै गर्दै जाउँला। आजको लागि चाहिँ मैले यति नै गर्छु। Have a good night and see you all tomorrow.